के कुराले चाहिँ मन छोयो फिल्मको?
ठिक छ, ठिक जेल गएको कुराले।
कस्तो लाग्यो? जेल गएको कस्तो लाग्यो?
लास्टमा धेरै रोयो।
राम्रो तपाईँलाई के
छ, कथा राम्रो, सबै राम्रो छ, अल्छी लागेन।
के कुरा चाहिँ मन छोयो तपाईँलाई फिल्मको?
यो अलिकति यो विदेशी उको चाहिँ राम्रो तरिकाले चाहिँ जस प्रष्ट आयो, राम्रो लाग्यो।
हिरो हिरोइनको कलाकारको अभिनय?
हिरो हिरोइनीको मलाई हिरोइनीको राम्रो लाग्यो, के अरे सुरक्षा पन्त कि को, उसको एकदम राम्रो लाग्यो, सेक्रिफाई राम्रो लाग्यो।
सुरक्षा कस्तो लाग्यो?
हजुर, राम्रो लाग्यो एकदम।
के कुराले मन छोयो? कस्तो लाग्यो फिल्म?
राम्रो छ।
के कुराले मन छोयो अलिकति भनिदिनु न।
नायिकाको त्यो के अब भनौँ न, उहाँ आफ्नो जीवन समर्पण गरेर उहाँले उहाँ श्रीमानलाई बचाउन गर्नुभएको त्याग योगदान, अहिलेको जमानामा पनि यस्ता नारीहरू जन्मिउन् नेपालमा भन्ने चाहना।
तपाईँलाई के कुराले मन छोयो? कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
तपाईँ भावुक हुनुभएको छ, के कुराले मन छोयो तपाईँलाई?
यो विदेश जानेहरूको लागि चाहिँ एकदम रियल स्टोरी बन्यो नि त, सो त्यही भएर एकदम राम्रो लाग्यो मलाई त।
कुन पार्टले चाहिँ छोयो तपाईँलाई फिल्मको?
त्यो अब एउटा लेडी भएर होइन आफ्नो श्रीमानलाई बचाउनको लागि एकदम धेरै सङ्घर्ष गर्नुभयो नि, सो त्यो पार्टले चाहिँ एकदम भावुक बनायो।
खाने भनेको खाने मन नलाएर
के कुरा?
सेम खाने भनेको लिएर आएको मनै लागेन क्या त्यो मुभी हेर्दा हेर्दै आँखा
तपाईँलाई कस्तो लाग्यो फिल्म?
एकदम सेन्टिमेन्टल फिल्म, धेरै राम्रो रहेछ, उत्कृष्ट फिल्म छ। हजुर, मलाई त्यो जुन त्यो बाहिर विदेश जाँदाखेरि चाहिँ होइन हिरोले एकदमै दुःख पाउँछ, त्यसपछि हिरोले कति स्ट्रगल गर्छ नि होइन, त्यो चाहिँ एकदमै राम्रो लाग्यो।
के कुराले मन छोयो?
लास्टमा उसले बचाउँछ र लास्टमा आफ्नो उसले सेक्रिफाइस गर्छ, धेरै राम्रो छ।
के कुराले चाहिँ तपाईँलाई मन छोयो?
हिरोनी कहाँबाट आयो लास्टमा?
के भयो?
फिल्म कस्तो लाग्यो?
फिल्म चाहिँ एकदम राम्रो छ होइन, मार्मिकै देखाउनु भएको छ, तर सुरुमा हँसाउँदै गएपछि लास्ट अन्तमा चाहिँ उहाँले रुवाउनु भयो कि सबैजनालाई। हुनुभयो नि अहिले कलाकार मित्रलाई पनि भेट भयौँ हामीहरूले है, फोटोसोटो पनि खिच्यौँ। पिक्चर एकदम सही सलामत, त्यही भएर हामी कोसे ढुङ्गा हेर्न आइरहेको छौँ कि। अझ धन्न मैले पाइहालेँ, म त अब यो हलमा आउँदैन भन्ठानिरहेको थिएँ, तर आयो हेर्न पायो है। र हाम्रो सुरक्षा पन्तजीलाई पनि बधाई छ भन्नुहोस्, उहाँको त बिग फ्यान हो म होइन। अहिले हाम्रो नायक भाइ पनि आउनुभएको छ, उहाँसँग चाहिँ एकदम राम्रो छ, भेट भयो, उहाँको अभिनय एकदम राम्रो छ। जे होस्।
कुन पार्टले छोयो तपाईँलाई?
यसमा चाहिँ सबभन्दा पार्टमा चाहिँ के भन्छ, जुन विदेश जाने उसमा र यो जुन अन्तिममा जुन एउटा महिलाले आफ्नो श्रीमानलाई चाहिँ जोगाउन जुन सङ्घर्ष गर्नुभएको थियो नि त्यो एउटा चाहिँ एकदमै मार्मिक लाग्यो कि। त्यही भएर हाम्रो बहिनीहरू सबैजना रोएर गइरहेका छन्। ल है, हस्, thank you.
के कुराले चाहिँ छोयो तपाईँलाई?
विशेष गरी अब विदेश जाने युवाहरूको देशको हुन्छ नि त्यो कुराले अब त्यहाँ कस्तो अवस्था हुँदो रहेछ, त्यो ब्लड मनी तिर्न नसक्दा झुटो आरोप लाग्दाखेरि गरिब एउटा नर्मल परिवारलाई कस्तो त्यो पीडा हुन्छ भन्ने कुरालाई एकदम मजा लाग्यो है। त्यो मतलब त्यो
कस्तो लाग्यो फिल्म?
एकदम राम्रो, एकदम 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 राम्रो थियो।
कस्तो लाग्यो?
सबैजना रुवायो एकदम।
एकदम
लास्टमा मिलेन
होइन, त्यस्तो भएर अब त्यस्तो विदेशमा गएर त्यस्तो भएर मर्नु के भन्छ, के ब्लड मनी तिरेर आउनु पर्यो, दुःख लाग्यो कि हामीलाई चाहिँ हाम्रो नेपालमा यस्तो भयो भनेर।
कस्तो लाग्यो फिल्म?
एकदम राम्रो लाग्यो, धेरै राम्रो रहेछ।
एकदम
बेस्ट मुभी
लाग्यो।
एकदमै मन छ यो, राम्रो छ मुभी, सबैलाई रुवाउनु भयो होइन, अनि त्यही भएर जान्छु, राम्रो छ, सबैले हेरिदिनु होला। त्यही सबभन्दा मन छोएको चाहिँ अब जुन हिरोइनले हिरोलाई त्यो बचाउनुको लागि जुन माया देखाउँछ नि, त्यो चाहिँ बेस्ट पार्ट थियो त्यही।
एकदम राम्रो, एकदम।
के कुराले मन छोयो तपाईँलाई?
त्यो लास्टको पार्ट थियो कि राम्रो, रुन मन लागेको थियो नि त्यस्तो।
कस्तो लाग्यो फिल्म?
एकदम राम्रो छ। यो फिल्मको चाहिँ महत्त्व कुरा भनेको यहाँ नेपालमा रोजगारी नभएर कसरी छोरो विदेश गएर भौतारिनुपर्छ नि होइन, त्यो फिल्मलाई यसले खुलस्त गरेको छ। एउटा छोरोको मनमा कस्तो भावना उब्जन्छ त्यसलाई राम्रोसित यसले मजाले व्याख्या गरिदिएको छ कि। हजुरहरू पनि यो फिल्म हेर्न नभुल्नु होला। अरू फिल्म पनि राम्रै हुन्छ, त्यसमा पनि यो फिल्म यो वर्षको सुपरहिट फिल्म बन्न सक्ने धेरै पनि सम्भावना छ। एउटा छोरोको, एउटा पुरुषको जीवन कस्तो छ र के के सङ्घर्ष गर्न सक्छ भन्ने सबै कथा यो फिल्मले बताएको छ। धन्यवाद।
जेएनजीको आन्दोलन जस्तै छ नि फिल्म कथावस्तुभित्र तपाईँलाई?
हजुर।
जेनजी पुस्ताले हेर्न पर्ने खालको फिल्म हो।
एकदम जेनजी पुस्ताले हेर्नुपर्ने फिल्म हो, किनकि अहिले हाम्रो नपढ्दादेखि पनि मान्छे विदेश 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 भन्छन्। विदेश गएर कति गाह्रो हुन्छ र विदेशमा कति सङ्घर्ष गर्नुपर्छ, एउटा छोरोले के के भोग्छ भन्ने कुरा यो कथाले राम्रोसित बोलेको छ।
एकदमै राम्रो छ, कथावस्तु चाहिँ एकदमै राम्रो छ। फिल्महरू त हामीले लगभग हेर्न चाहिँ अहिलेसम्म छुटाएको छैनौँ भनौँ है। नेपाली फिल्म जति कथावस्तुमा आयो, जति कलाकारले उतार्नुभयो, कलाकारहरूको भूमिका झन् एकदमै मन पर्यो मलाई चाहिँ। जस्तो विदेशमा गएर जस अन्जानमा सानो सानो गल्तीहरूले पनि यति धेरै ठुलो उसमा अप्ठ्यारोमा फसिन्छ भन्ने कुराहरू चाहिँ उठाउनु भएको छ। यो विषय चाहिँ एकदमै मन पर्यो। Thank you.
भावुक तपाईँ कुन भावुक हुनुभयो?
भावुक चाहिँ आमाले बाँसुरी समाएर रुँदाखेरि चाहिँ भित्रैबाट एकदमै मन मेरो पनि म पनि एउटा आमा भएको कारणले गर्दा मेरो पनि एकदमै मन भक्कानिएको चाहिँ त्यति बेला हो।
तपाईँलाई मन परेको फिल्मको पार्ट चाहिँ
जस श्रीमतीले त्यति धेरै दुःख गरे नि आफ्नो श्रीमान बचाउनको लागि, अर्धाङ्गिनी यत्तिकै भनिएको होइन रहेछ भन्ने कुरा चाहिँ त्यहाँबाट थाहा। श्रीमतीलाई चाहिँ अर्धाङ्गिनी यत्तिकै भनिएको होइन रहेछ पुर्खाहरूले जस्तो फिल चाहिँ भयो। आफ्नो श्रीमानको लागि जति त्याग गरे नि श्रीमतीले, त्यो कुरा चाहिँ एकदमै मन पर्यो।
दर्शकहरूलाई के भन्नु?
आउनुहोस्, हेरिदिनुहोस्, फिल्मलाई माया गरिदिनुहोस्। कथावस्तु एकदमै राम्रो छ, कलाकारहरूले पनि एकदमै राम्रो गर्नुभएको छ।